नेपालमा फर्स्ट टाइम मैले राइडर यो के भन्छ चढेको, आज मैले फर्स्ट टाइम चढेको म चाहिँ।
पठाउमा।
अँ, नेपाल आएकोमा 2-3 दिन त भयो भर्खर, त्यही भएर।
तपाईँ कहाँ हुनुहुन्छ र?
म बाहिर छु, दुबईतिर। यो कोरोनापछि फर्स्ट टाइम नेपाल आएको म।
बाफ्रे।
ठ्याक्क कोरोना हुनुभन्दा एक महिना अगाडि म गएको थिएँ। अन्त कोरोनाले गर्दाखेरि ठ्याक्कै अनि फेरि 3 वर्ष अड्क्यो म, 2.5 वर्ष भनौँ न। त्यो फर्स्ट टाइम आएँ यसपालि। त्यति बेला यो पठाउ सठाउ थिएन नि त।
थियो होइन, तर उतो चलाउँछ, लुकेर चलाउँछ ट्याक्सीवाला।
अँ।
ट्याक्सीवालाले कुटाएको थियो कि पठाउले।
ए।
त्यसलाई हुन चाहिँ थियो होइन, तर ट्याक्सीवालाले खासमा उसले बोलाएर अनि कुटाएको थियो कि।
ए। ए, त्यही भएर त ट्याक्सी र यो उसको फाइट परेको यही यसैको कारणले है।
पठाउने कारणले ट्याक्सी र उतोमा फाइट परेको थियो, उसले डेन्जर फाइट गरेर आएको।
अँ।
पछि पुराले बन्द थियो, काठमाडौँ पुरै बन्द थियो।
बन्द पनि गऱ्यो है।
अँ, चार सार सबै जलाएको थियो ट्याक्सीवालाहरूले।
तर यो राम्रो हो नि सर्भिस हाम्रो यो प्यासेन्जरहरूको लागि होइन अब।
अनि अब हेर्नु भाइ, एउटा सिङ्गल मान्छे र होइन, यो ट्याक्सी चढ्यो भने त 400, 500, 1000 रुपियाँ जति लिन्छ कि ट्रिप टाढो छ भने।
अनि चार त्यो पनि ट्याक्सीहरू कहाँ मान्छ र, ओहो नजिक हो भने त जाँदैन भन्छ मिटरमा त, त्यस्तो भन्थ्यो त पहिला त।
अनि त्यसमा पनि भन्छ उ त्यो के भन्छ, अनि ट्याक्सी अनि पठाउमा एकजना छ भने पठाउमा एकजना गयो भने त अलिक सजिलै छ नि त, कम पैसा पऱ्यो होइन, चट्ट पुग्यो होइन, जाममा पऱ्यो भने पनि उनीहरूले चाहिँ यताउता गरेर निकालिदिन्छ होइन।
सजिलो, कम पैसा, छिटो पुगिन्छ। त्यही त,
तर त ट्याक्सी चाहिँ एकचोटि जाममा पऱ्यो भने अड्केको अड्के हुन्छ क्या।
अड्क्यो अड्केको हो, सही हो।
त्यही हो।
तर जस यो कन्सेप्ट जसले ल्यायो धेरै राम्रो हो, यो चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि।
अनि पठाउ पहिला चाहिँ मन चाहियो पैसा लिँदै थियो ट्याक्सीवालाले पहिला।
अँ, अनि ट्याक्सीले कम कम गर्थ्यो त ट्याक्सीहरूले, हो त्यही गयो।
मैले ट्याक्सीवालासँग सोधेको कतिसम्म पैसा कमाउनुहुन्छ पहिला रे, के अरे यो सोधेको त्रिपुरेश्वर जाँदाखेरि बाइक लिएर आएको थिएन होइन, म पठाउ चलाउँछु अरे दाइ।
अँ। अँ।
अनि मलाई चाहिँ याद थिएन यार कतिखेर मोबाइलमा पठाउ छ भनेर।
अँ।
अनि मैले ट्याक्सी चढेको भन्दै त्यतिकै 100 रुपियाँ अरे। यहाँबाट त त्यो कान्तिपुर छ नि रत्नपार, त्यहाँबाट यो त्रिपुरेश्वर यो पासपोर्ट अफिस आउनु लागि 300।
अँ। अनि अनि
अनि मैले भने यहाँबाट त 1.5 किलोमिटर पनि नहोला, म त हिँडेर जानु छोडिदिनु भनेर। अनि भन्छ कति दिने हो? मैले भनेपछि 100 रुपियाँ दिन्छु, 100 रुपियाँभन्दा 1 रुपियाँ दिन्छु। अनि त्यसले भन्छ यो होइन रे, 100 रुपियाँमा त हुँदैन अरे। अनि पछि गएर बढाएर बढाएर 120मा आयो होइन।
अँ।
मैले भने ल ल हुन्छ, मलाई त्यो टाढो आउनु थियो कि, अनि मलाई यादै छ म अहिलेसम्म पठाउँछु कि म बाइक छोडाएको थिएँ घर रुममै।
ए,
अनि म आजसम्म एकचोटि मात्र पठाउ युज गरेँ।
त्यो मैले फर्स्ट टाइम हो आज यो, जस राम्रो लाग्यो मलाई। तर पहिला यो हामी यहाँ एयरपोर्टबाट आउँदाखेरि, म कोटेश्वरमा आउँदाखेरि यहाँ मेरो त्यो अघि जुन म चढेँ नि कोटेश्वर एयरपोर्टदेखि त्यहाँसम्म आउँदाखेरि मलाई 1500 लिन्थ्यो मलाई। अनि हिजो म आएको कति भनेर सोधेको, मलाई त कति भने 700 दिनु न भनेको। म त छक्क परेँ, अनि 700 कसरी? म त ओके भने, मैले त पहिला त्यत्रो तिर्ने मान्छे यसपालि 700 भन्दा त म त अनि 50% त म त
होइन, तर पनि 700 पनि कोटेश्वरबाट एयरपोर्टमा, एयरपोर्टबाट कोटेश्वर चाहिँ त्यही होइन तपाईँ बसेको ठाउँमा, त्यहाँसम्म त तपाईँको 460 65 उठ्ने हुन्छ ट्याक्सीमा।
त्यही हो है। तर
इनड्राइभले गरेको भए तपाईँको छिटो हुन्छ।
अब मलाई त थाहा थिएन नि त।
इनड्राइभले तपाईँ ट्याक्सी बोलाउनु हुन्छ नि त, इनड्राइभमा त झन् सस्तो हुन्छ।
अँ। अँ। ए, ट्याक्सी पनि पाउँछ इन्ड्राइभमा?
अँ,
ए, हाम्रो सबभन्दा बानी खराब चाहिँ छ यस्तो।
त्यही हो क्या, जहाँबाट नि मान्छे जहाँ नि गइदिन्छ, काटिन्छ रोड चाहिँ।
अझै अनि
कस्तो डर लाग्छ कुनै कुनै बेलामा। अनि यो झन् केटीहरू त कस्तो झन् डर लाग्छ।
कहाँ सेवाले।
अङ्कललाई यो अहिले हिँडिरहेको छ नि सिधा सिधा, कति बेला यता आउँछ कति बेला उता जान्छ, साइड कुद्यो
हजुर, साइड लाइट नबाली है।
कतिचोटि अड्किसकेको छ यस्तो यस्तोमा।
तर जे होस्।
दुबईमा त खतरा स्पिड चलाउँदैन है।
हजुर।
दुबईमा त कुनै पनि गाडी 90-80 भन्दा चलाउँदैन है।
चलाउँदा। गाइज, अब मेरो यहाँ श्रम कार्यालयमा सकेर अब म चाहिँ यहाँबाट श्रम कार्यालयबाट सकेर यातायात व्यवस्थापन विभाग जाँदैछु। लाइसेन्स लिनुपर्ने छ। यतापट्टि हिँड्न चाहिँ बहुत सजिलो रहेछ पठाओले गर्दा भाइ, बहुत मजा धेरै राम्रो लाग्यो मलाई, बहुत राम्रो लाग्यो।
धेरै सजिलो दाइ। अहिले तपाईँको काम पनि छिटो हुने, आफूले भने जस्तै बाटोमा हिँड्न पाइने, धेरै सजिलो भयो।
पाइने, छिटो पनि होइन, सस्तो पनि,
सस्तो पनि, छिटो पनि, सजिलो पनि, मेरो यात्रा लामो यात्रा राख्न पनि धेरै धेरै राम्रो।
बहुत रमाइलो लाग्यो मलाई। पहिला।
तर अहिले मोरे होल्डर राख्नु दिएन क्या पहिला, त्यो भएर धेरै गाह्रो भइरहेको अहिले।
ए। अँ।
नयाँ ठाउँ पुग्नु चिनिरहेको ठाउँबाट ठिक हुन्छ, अब नचिनेको ठाउँमा झन् धेरै गाह्रो पर्छ।
अलिक भित्रभित्र जानु पऱ्यो भने गाह्रो भयो होइन।
लोकेसन हेर्न अलिक गाह्रो हुन्छ क्या, त्यो होल्डर धेरै राम्रो भइरहेको थियो।
अँ।
नेपालमा राम्रो चिज के राख्छ र? तर त्यो होल्डरले गर्दा एक्सिडेन्ट भएन हटाएको।
ए।
त्यो होल्डर नभए चाहिँ एक्सिडेन्ट हुन्छ, मान्छे कहाँ पुग्नुपर्ने हुन्छ, कहाँ के हुन्छ।
त्यही त। कति भयो भाइले सुरु गरेको?
म 3 वर्ष भयो दाइ,
3 वर्ष पुरानो भयो भाइलाई।
धेरै पुरानो। म त पठाउ गरेँ पहिला, ड्राइभर त भर्खर भएर 1 वर्ष भयो आएको।
ए। अँ।
मैले पठाउ गर्ने बेला 15-20 हजार लोकेसनमा,
ए।
अहिले तपाईँको 9 लाख छ
है।
ड्राइभर।
हजुर, सबैजना सबैले थाहा भयो नि त अहिले त।
सबै अहिले बाइक चलाउने मान्छे नचलाउने मान्छे कोही हुँदैन, एउटा बाइक नभएको मान्छे कोही केटाहरू अब जसले पनि पठाउ गर्ने त्यो एउटा कमाइ छैन आजभोलि।
अँ। सरदर कति हुन्छ अहिले?
अहिले छैन, अहिले त अब यसै हो, यो जति गर्नु पऱ्यो त्यति हो क्या, यो यति नै हुन्छ भनेर कोही त थाहा हुँदैन।
तर जे होस् काठमाडौँमा यसो खाना बस्नलाई चाहिँ पुग्छ जे होस्।
खाना बस्न राम्रै छ अहिले चाहिँ, अहिले पुगिरहेको म त आफ्नो विदेश आएको छु क्या त।
अँ।
अनि अब रनिङ खर्चहरू यताउति उता भइरहेको थियो।
ए। ओहो।
यातायात विभागमा आएको छु अहिले म चाहिँ लाइसेन्स रिन्यू गर्नको लागि। कति भिड हो मान्छेहरू, धेरै भिड छ मान्छेहरू चाहिँ। बाबा, यातायात व्यवस्थापन विभागको यो लाइसेन्स रिन्यू नयाँ लाइन हेरौँ है साथीहरू।